आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको धरानमा अत्यन्तै धेरै श्रम मार्फत समाजलाई योगदान दिइराख्नु भएको आदरणीय समाजसेवी श्रमदाता अस्मिताजी हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिएको छु। हामी दुई बीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। स्वागत छ, नमस्कार हजुर।
नमस्कार।
आराम कुशल हुनुहुन्छ हजुर?
म त आराम कुशल सन्चै छु।
दिन कसरी बिताइराख्नु भएको छ पछिल्लो समयमा?
दिन त अहिलेको यो कन्डिसनमा अहिले चाहिँ केही गरिएको छैन। श्रमदान गयो, आयो, बस्यो।
हजुर।
अहिले त्योभन्दा नि पहिलो कुरो हाम्रो स्थानीय सरकारमा नै मेयरज्यूको पहलमा बेसार फ्याक्ट्री उद्घाटन भएको छ, त्यसमा एकदमै खुसी पनि छौँ र त्यही बिचमा भइरहेको छ कामहरू।
कामहरू भइरहेछ, त्यसरी दिनचर्या बिताइराख्नु भएको छ।
हजुर
विशेष गरेर तपाईँ चाहिँ धरानभन्दा अलिक बाहिरको हुनुहुन्छ होइन?
हजुर, धरानबाट भन्दा होइन, धरानबाट फुत्तै बाहिरको हो म।
धरानबाट फुतै बाहिर हुनुहुन्छ।
हजुर।
तपाईँको ठाउँको अलिकति जानकारी गराइदिनुहोस् न।
मेरो चाहिँ म मोरङबाट हो होइन।
अँ अँ
अब म धरानमा यहाँनिर आइरहँदाखेरि चाहिँ काठमाडौँबाट होइन, काठमाडौँबाट पनि आएँ।
अँ अँ
अब यता जहाँ जहाँ मलाई सुइटेबल भयो त्यहाँ त्यहाँबाट म आएँ।
हजुर हजुर
अब एक साल चाहिँ इटहरीबाट पनि आएँ।
हजुर।
अब म कामको व्यस्तताले जहाँ जहाँ म थिएँ र जहाँ जहाँबाट मलाई सुइटेबल भयो म त्यहाँ त्यहाँबाट नै आएको। अहिले हाल चाहिँ यहीँनिर धरानमै छु।
अहिले चाहिँ धरानमै, विशेष गरेर तपाईँ धरानमा मेयर हर्क साम्पाङज्यूको अभियानमा जुन किसिमले श्रम अभियानहरू सञ्चालन भइराखेको छ, त्यस पछाडिदेखि तपाईँ नियमित रूपमा एक श्रमदाताको रूपमा पनि हुनुहुन्छ, यो साँचो हो?
हजुर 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 हजुर, एकदमै। किनभने यो श्रमदानमा जोडिएको म 2 सालभन्दा बढी 2.5 साल भइसकेको कारणले गर्दाखेरि म श्रमदानमा र धरानमा एक त श्रमदाताकै माताहतबाट यहाँनिर छु।
हजुर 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 हजुर। अब तपाईँ निरन्तर 2 वर्षदेखि धरानको समाज सेवामा लागिराख्नु भएको छ, धरानलाई केही न केही तपाईँको तर्फबाट योगदान दिइराख्नु भएको छ।
हजुर, धरानलाई मात्रै होइन, मैले सिङ्गो नेपाललाई योगदान दिइ गरेको।
र यस समाज सेवा र श्रमदान गरिराख्नु हुँदाखेरिको अनुभवहरू, 2 वर्षसम्म तपाईँले प्राप्त गर्नुभएको अनुभवहरू, तपाईँलाई आम नागरिकहरूले चिनेका विषयहरू थोरै जानकारी गराइदिनुहोस् न, कस्तो रह्यो?
फर्स्ट अफ अल त अरूले मलाई चिने चिनेनन् थाहा भएन, तर मैले आफूले आफूलाई चिन्ने मौका चाहिँ धेरै पाएँ। धरानमा जब म आएँ नि, अरूले मलाई के चिन्थ्यो, के जानेको थियो त्यो थाहा भएन, तर मैले चाहिँ आफूले आफूलाई चिन्ने मौका चाहिँ धरानमा आए पछाडि थाहा पाएँ।
हजुर।
यानि कि अस्मिता को हो त, अस्मिताले के गर्न सक्दो रहेछ त, अस्मिताले के के गर्यो त, र अस्मिताले देशको लागि के दियो त, यसको ऊ चाहिँ मैले धरान आएपछि थाहा पाएँ कि।
हजुर। थाहा पाउनुभयो।
हजुर, धरान आएपछि थाहा पाएँ र धरान आइसके पछाडि मैले धेरै यस्ता व्यक्तिहरू, यस्ता व्यक्तित्वहरूसँग मैले जोडिने मौका पाएँ होइन, जुन कुरा चाहिँ मैले सायद कसैले पनि सोच्नु भएको थिएन या मैले पनि सोचेको थिइनँ कि। जस्तो कि अब सिनियरहरू धेरैजना हुनुहुन्छ, अग्रजहरू होइन, नाम लिएर यो यो भन्ने किन, सबै इक्वलमा हुनुहुन्छ मेरो लागि होइन।
हजुर।
अब त्यसमा पनि अझ मेयरज्यू त, मेयर साहब त कुरै नगरौँ होइन, उहाँ त अलवेज जनताको हो, जनताको माझमा हुनुहुन्छ।
हजुर।
त्यो बिचमा पनि धेरैजना दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूसँग सहकार्य गर्न पाउँदाखेरि चाहिँ मैले मेरो परिचय पाएको छु।
खुसी हुनुहुन्छ।
खुसी छु एकदमै।
यो यदि मेयर हर्क साम्पाङज्यू स्वतन्त्र रूपमा निर्वाचित भएर धरान उपमहानगरपालिकाको मेयर पदमा निर्वाचित हुनु नभएको भए र श्रम अभियानहरू सञ्चालन नगर्नु भएको भए तपाईँले आफ्नो समाजप्रतिको र देशप्रतिको त्यतिकै धेरै जिम्मेवारी बोध गर्न सक्नुहुन्थ्यो?
एउटा कुरा यस्तो, गर्ने भन्दा गराउने बाटो भन्छ नि होइन, गर्ने भन्दा चाहिँ अराउने बाटो भन्छ नि होइन।
हजुर।
त्यसमा चाहिँ म 100% विश्वस्त छु। यदि सियोले बाटो नखनिन्जेलसम्म धागो पछि लाग्दै लाग्दैन। गाई पशु खेद्नु पछिबाट, मान्छे खेद्नु अघिबाट, जुन चाहिँ आदरणीय मेयर हर्कराज साम्पाङज्यूले गर्नुभयो, त्यो भएको कारणले गर्दाखेरि मैले पछ्याएको हो। यदि हाम्रो मेयर साहबले यो अभियानलाई अगाडि नबढाउनु भएको भएदेखिलाई सायद म पनि यसमा चाहिँ 100मा 200% स्योर छु कि म यो वेमा, यो लाइनमा म पनि आउँदिनँ थिएँ। किनभने हामी स्वभावैले मानिस अलिकति अलग सोचको, अलग विचार, अलग धारणा भएको व्यक्तिहरू हौँ।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब म मेरो ठाउँबाट पनि भन्दा पनि मेरो प्रोफेसनलको हिसाबले पनि श्रमदानमा म आउँदा पनि आउँदिनँ थिएँ। हुन त म किसानको छोरी हो, मलाई श्रम मनपर्छ, मलाई खेती लाउन नि आउँछ, जोत्न नि आउँछ, खन्न नि आउँछ होइन, उब्जनी गर्न नि आउँछ र फसल गर्न पनि आउँछ। तर त्यो कुरा चाहिँ हाम्रो घरभित्र र त्यो क्राइड एरियाभित्र मात्रै सीमित हुन्थ्यो कि यसरी विकासको लागि श्रम गर्नुपर्छ भन्ने कसैको यो ढक्कन खुल्दैन थियो।
उहुँ,
यो ढक्कन चाहिँ जति बेला तालचा लाग्यो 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 सक्यो।
उहुँ,
किनभने हामी आशावादी हौँ।
उहुँ, उहुँ,
किन भन्नुहुन्छ भनेदेखिलाई जुनै निर्वाचनमा पनि त्यो नेताले गरिदिन्छ, त्यो मेयरले गरिदिनुहुन्छ, उहाँ त्यो उपमेयरले गरिदिन्छ, त्यो वडाध्यक्षले गरिदिन्छ भनेर हाम्रो मेन्टली प्रिपेयर आजबाट होइन ऊ बेलाबाटै छ।
उहुँ, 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 उहुँ,
जस्तो कि 5 वर्षमा एउटा मेयरलाई जिम्मा दिने, उसले काम गरिदियो, जनताको लागि गरिदियो, त्यसलाई अर्कोचोटि पनि जिताउने, उसले काम गर्दैन अर्कोलाई जिताउनु छँदैछ नि।
उहुँ, उहुँ,
हामी आशावादी व्यक्ति थियौँ। तर अहिले चाहिँ आशावादी भन्दा नि कर्मनिष्ठा होइन, कर्मनिष्ठा, देशभक्त र हाम्रो श्रमको चाहिँ सम्मान गर्ने हाम्रो मेयर हर्क साम्पाङज्यू नेपालमा नै, विश्वमा नै होइन, अरू ठाउँ त छँदै हुनुहुन्थ्यो होइन, श्रमले नै विकास भएको देशहरू पनि छ होइन, छैन, छ नि।
उहुँ, हजुर। उहुँ, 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 छ।
अनि त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ कस्तो भने नेपालमा पहिलोचोटि श्रमदानबाट अभियान सुरु गर्ने, श्रम अभियान सुरु गर्ने, जनताको अघि अघि हिँड्ने, जनताको बिचमा नाच्ने मेयर चाहिँ हामीले पहिलो व्यक्ति भेटेका छौँ।
उहुँ,
यदि भन्दाखेरि बालेनले गरेको छैन र भन्ने प्रश्न प्रति प्रश्नहरू आउन सक्छ।
उहुँ,
बालेनले गर्नुभएको छ, नगरेको होइन।
उहुँ,
तर जत्रो भाँडो भात त्यति नै पाक्छ के।
उहुँ, उहुँ,
अब काठमाडौँ महानगरपालिकाले हेर्ने भने भाँडो पनि त ठुलो छ नि त, त्यसमा पाक्नु पनि त धेरै पाक्छ नि त होइन।
उहुँ, उहुँ,
धरान यत्रो सानो भाँडो छ, जत्रो भाँडो छ त्यति नै पाक्ने हो नि त, त्योभन्दा बढी भने त पोखिन्छ होइन, काँचै रहन्छ पनि होइन, त्योभन्दा कम भयो भने त पुग्दैन नि त।
उहुँ, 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 उहुँ,
त्यो छ, त्यो कुरा बुझ्नुपर्छ। हामी आशावादी भएको कारणले गर्दाखेरि चाहिँ हामीले गएको सालमा गएको चुनावमा जति आशा गरेर हामीले चुनाव जिताएर पठायौँ।
अहँ,
पहिलो कुरो चाहिँ म जनतालाई के सजेस्ट गर्न चाहन्छु भने हामीले नेता चुनेर पठाएको, हामीले तपाईँको जनप्रतिनिधि चुनेर पठाएको चाहिँ हाम्रो नोकर बन्नलाई हो है।
उहुँ, अहँ, उहुँ, उहुँ,
किनकि कुर्सीमा नबसिन्जेल र सत्ता नपाइन्जेलसम्म चाहिँ हामीलाई झिउझिउ गर्दै आउने के अरे जनप्रतिनिधि पनि छँदैछ, हुनुहुन्छ अहिले पनि होइन।
उहुँ, उहुँ, उहुँ,
इफ नहुँदाखेरि पनि उहाँहरूले पनि गर्नुभएको यही हो।
यही हो।
तर सत्तामा पुगिसके पछाडि उहाँहरूसँग भलाकुसारी गर्न, केही कुरा आफ्नो दुखेसो पोख्नको लागि चाहिँ 3-4वटा पत्र कटेर भेट्न जानुपर्ने, त्यो पनि हामीले भेट्न पाउने नपाउने त्यो पनि थाहा छैन।
उहुँ,
नाकामुख नदेखिकन कति साल त कति जनप्रतिनिधिसँग त कटेर गयो होइन।
उहुँ,
तर अहिलेको जनप्रतिनिधिले त खुलम खुला जनताको बिचमा बसिरहनु हुँदाखेरि चाहिँ हामी आशावादी होइन, श्रमवादी हुनुपर्छ र देशप्रेमी हुनुपर्छ, विकासको लागि हातेमालो गर्नुपर्छ, विकासको लागि हामी अगाडि बढ्नै पर्छ।
बढ्नुपर्छ। अब तपाईँले भन्नुभयो कि अस्मिता राईको अस्तित्व पनि या अस्मिता राई आफैलाई चिन्ने माध्यम चाहिँ धरान उपमहानगरपालिकाको आदरणीय मेयर हर्क साम्पाङज्यूको अभियानले गर्दाखेरि तपाईँले आफैलाई पनि चिन्ने अवसर प्राप्त गर्नुभयो र समाज र देशलाई योगदान गर्ने अवसर त तपाईँले प्राप्त गरिराख्नु भएको छ र योगदान दिइराख्नु भएको छ भन्ने कुरामा चाहिँ निश्चित छ।
हजुर हजुर एकदमै।
अब यो विगत 2 वर्षदेखि तपाईँ निरन्तर श्रममा हुनुहुन्छ। मेयर हर्क साम्पाङज्यूलाई नजिकबाट तपाईँले देख्नुभएको छ भौतिक रूपमा हरेक हिसाबले होइन, उहाँलाई दुई चार शब्दमा तपाईँले भन्नु पर्यो भने कुन हिसाबले बुझ्नुहुन्छ?
हजुर हजुर। म त 2-4 शब्द होइन, एउटै शब्द, हर्क साम्पाङ ओखर हो।
आहा, ओखर। कसरी पनि भनिदिनुहोस्।
ओखर कसरी भन्दाखेरि हेर्दाखेरि उहाँको स्वभाव एकदमै ओखरको बाहिरको खोल कडक होइन, अजिर, तर त्यो भित्र त्यो ओखर जसले फुटाएर त्यसको भित्रको दिउल खान्छ नि, त्यसलाई मात्रै त्यसको स्वाद थाहा हुन्छ के।
हजुर। उहुँ, उहुँ,
भन्नुको मतलब आदरणीय मेयर हर्कराज साम्पाङज्यूको स्वभाव जस्तो छ नि, स्वभावमा कोही पनि नजानुहोस्।
उहुँ, उहुँ,
उहाँको भिजन के छ र उहाँको सोच कस्तो छ, मान्छेले भन्छ नि मन चिरेर देखाउनुपर्छ होइन, सङ्गत गरेर जानुहोस्, उहाँलाई बुझ्नुहोस्, एक अर्कालाई बुझ्नुहोस्।
उहुँ, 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 उहुँ,
बुझ्दाखेरि एउटा कुरा श्रीमान श्रीमतीमा पनि कुरा बुझेन भने बाजाबाज हुन्छ।
उहुँ,
उहाँ त एउटा सिङ्गो के भन्छ एउटा स्थानीय तह चलाउने व्यक्ति, उहाँलाई बुझ्न जरुरी छ।
अह, अह, अह,
उहाँ चाहिँ ओखर हो।
ओखर। र मजाले प्रश्न पनि पार्नु भएको छ किन ओखर हो? धेरैले धेरै उपनामहरू दिएका छन्, कतिले श्रमपिता भनेका छन्, कतिले हिरा भनेका छन्, कतिले के भनेका छन्, कतिले जिउँदो भगवान भनेका छन्, त तपाईँले उहाँलाई ओखर भन्नुहुन्छ।
हजुर, म ओखर भन्छु।
निरन्तर यो श्रम यात्रा गरिराख्दाखेरि तपाईँको जीवनमा आएका केही परिवर्तनहरू बताउन सक्नुहुन्छ अलिकति?
हजुर, मेरो जीवनमा टोटली परिवर्तन चाहिँ सबैभन्दा पहिला यो मेरो परिवर्तन भयो माइन्ड।
उहुँ,
किनभने जुन कुरा मैले सोच्थेँ त्यो कुरा चाहिँ ठ्याक्कै क्या रिफ्लेक्ट हो, मतलब उल्टो भइदियो क्या।
हजुर। उहुँ, अँ,
जुन कुरा मैले सोचेको थिएँ यो चाहिँ नहुन सक्छ है भनेको कुरो, त्यही चाहिँ अहिले आएर ठ्याक्कै भइदियो क्या।
उहुँ, उहुँ,
जस्तो कि विकास भयो,
उहुँ,
जनताले बुझे होइन, विकास भयो, जनताले बुझे, जनताले बुझिसकेपछि जनताको हितको लागि काम गर्ने एउटा मेयर पायौँ, जनप्रतिनिधि पायौँ होइन।
उहुँ, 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 उहुँ,
र त्यो कुराले चाहिँ मलाई ठ्याक्कै, मैले के सोच्थेँ, जिताएर पठाएकै त हो नि, त्यत्रो तण्डलापुर घाममा टाउको फुट्ने गरी एउटा नेलमा पोलिस लाउनको लागि होइन बसेर चुनाव के अरे जिताएकै त हो, के गरेर बस्ने, उनीहरूले गर्छन् जे गरे गर्छन्, चल जसरी चल्छ चल्छ सोचेको व्यक्ति है म, सोच्ने व्यक्ति हो।
उहुँ, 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 उहुँ,
तर अहिले आएर टोटल्ली मेरो माइन्ड मेकअप चेन्ज भयो।
उहुँ,
अहिले के लाग्छ, म देशको लागि केही गर्छु, अहिलेसम्म पनि गरिरहेको छु।
उहुँ,
न मेरो कमाएर दिने मान्छे कोही छ, न मलाई कमाएर के अरे लाई भनेर दिने मान्छे छ, तर म देशको लागि गरिरहेको छु।
उहुँ, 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 उहुँ,
किन गरिरहेको छु त भनेर भन्दाखेरि त मेरो र मेरो फ्युचरको, मेरो भावी पुस्ताहरूको लागि त मैले गर्नुपर्ने रहेछ नि त।
उहुँ, उहुँ,
त्योभन्दा नि पहिलो कुरो एउटा कुरा चाहिँ के हामीले शिक्षा पाउनुपर्छ भने मैले पाएको कुरा अरूले के सोच्नु भएको छ त्यो मलाई थाहा भएन, तर मैले चाहिँ के पाएको छु भने मलाई भोक लाग्छ भने नि मैले नै खानुपर्छ क्या, अरू मान्छेले खाइदिनु हुँदैन।
अँ, उहुँ, उहुँ, उहुँ,
जस्तो कि हामीले आजसम्म मेयर पाएको थियौँ होइन, जुन मेयर पाउनु पाएको थियौँ उहाँ मेयरलाई सायद हामीले ऊ बेला नै हाम्रो यो ढक्कन खुलेको भए, यो ढक्कन चाहिँ खुलेको भए उहाँलाई झकझकाउँदा नि यो काम गर्नुहुन्थ्यो होला।
उहुँ, उहुँ,
त्यो गरेको भएदेखि हामी जनता पहिल्यै सजग हुन्थ्यौँ नि त।
उहुँ।
अहिले मेयर हर्क साम्पाङ नै किन जन्मिनु पर्यो त, पर्दैन थियो नि त।
भनेपछि पूर्ण रूपमा राजनीतिक चेतना परिवर्तन आउन, जनप्रतिनिधिको अधिकार क्षेत्र बुझ्न, देश र समाजप्रतिको आफ्नो कर्तव्य पनि बुझ्न चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियानले तपाईँलाई पूर्ण रूपमा सिकाइदियो।
पूर्ण रूपमा सिकायो। र त्यसमा पनि के भयो भने कस्तो भने हामीले चाहिँ के गर्नुपर्छ त, सबैभन्दा पहिलो कुरो चाहे स्वस्थ रहनुहोस्, चाहे भोक मेटाउन होस् होइन, या चाहे हामीले विकास गर्न होस्, सबैभन्दा पहिलो कुरो श्रम गर्न जरुरी छ।
उहुँ, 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 उहुँ,
हामीले हिजोको दिनसम्म आफ्नो पेटको लागि गरेको थियौँ।
अँ,
म पनि 12-15 घन्टा ड्युटी हान्ने म पनि मान्छे हो होइन, 2 सिफ्ट गरेर ड्युटी हान्ने मान्छे म पनि हो।
उहुँ, उहुँ, उहुँ,
तर त्यति बेला त्यति गर्दाखेरि पनि त मैले सन्तुष्ट त थिएन नि त मलाई।
उहुँ,
तर अहिले देशको लागि गर्दाखेरि कतिजनाले भन्नुहुन्छ धरान गएर के पाइस् भन्नुहुन्छ कि, मैले के पाइस् होइन, मैले देशको लागि के दिँदैछु भन्ने कुरो मेन वेट हाम्रो त्यहाँ हुन्छ।
अँ, उहुँ, उहुँ,
अनि मैले धरानको लागि के दिएँ, मैले धरानको लागि होइन, मैले देशको लागि के दिएँ।
उहुँ,
मलाई त कतिजनाले भन्नुभएको छ आफ्नो ठाउँको लागि गरे हुन्थ्यो नि, आफ्नो ठाउँ पनि गर्नुपर्छ।
उहुँ,
बिस्तारै हेर्दै जानुहोस्, त्यो ठाउँमा पनि मै जस्तो व्यक्तिहरूको जन्म हुन्छ।
उहुँ,
किनभने जुन ठाउँमा आवश्यकता छ, म अहिले यहीँबाट म भन्छु, के भन्छु भने जसलाई भोक लाग्छ उसैले हो खाने, आफ्नो ठाउँ आफैले हो बनाउने।
उहुँ, उहुँ, उहुँ,
कमसेकम एटलिस्ट एउटा छिमेकमा बसेपछि एउटा घरको मान्छेले आफ्नो घर आँगन सफा राख्यो भने लाजले भए पनि अर्को व्यक्तिले सफा गर्छ।
उहुँ,
त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जनप्रतिनिधि मात्रै हामीले जिताएर पठायौँ, अब उहाँले मात्रै गर्नुहुन्छ भन्ने खालको धारणा चाहिँ हामीले नराखौँ होइन।
उहुँ, उहुँ,
हामी विकासको लागि अगाडि बढ्न पर्छ।
उहुँ,
विकास हाम्रो लागि अति आवश्यक हो र हाम्रो भावी पुस्ताको लागि पनि अति आवश्यकता हो।
उहुँ, उहुँ,
किनभने हिजोदेखि आजसम्म हामीले दुःख पाइरहेको थियौँ, केही छैन, अहिले पनि भोगौँला नि दुःख, तर भोलि आफ्नो सन्तानको लागि राम्रो होस् के, म चाहिँ त्यो भन्छु।
उहुँ, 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 त्यो भन्नुहुन्छ।
किनभने हामी हाम्रो जीवनभरि चाहिँ हामीले दुःख गरेर हाम्रो भावी पुस्ता चार पुस्तालाई राम्रो भयो भने त त्योभन्दा के चाहियो होइन।
उहुँ, उहुँ, उहुँ,
हामीले आफ्नो ठाउँमा विकास गरेर स्वदेशी मुद्राहरूलाई बाह्य जान दिएन भने होइन, विदेशी मुद्राहरू भित्राउन पायो भने, जस्तो कि आज के भन्छ धराने माया धराने बेसार उत्पादन भएको छ, विदेशमा मार्केट विदेशमा गइरहेको छ होइन, क्विन्टलको क्विन्टल गइरहेको छ होइन, मन मन क्विन्टल क्विन्टल गइरहेको छ।
उहुँ, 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 अँ, अँ, उहुँ, अँ,
त्यो जाँदाखेरि त हामीले त बाहिरको पैसा तानेको हो नि त, विदेशी मुद्राहरूलाई आयात गरेको हो नि त होइन।
ओहो, उहुँ, अँ,
भनिसके पछाडि हामी किन हाम्रो पैसा चाहिँ जहिले इन्डिया पठाउने, चाइना पठाउने, इभन बाहिरको सामानलाई मात्रै हामीले किन आयात गर्ने, हामी चाहिँ खै कहिले गर्ने त?
उहुँ,
त्यस्तै भन्यो भने हाम्रो गाउँमा फलिरहेको बेसार त वेस्ट भएर गएको थियो नि त, खेर गइरहेको थियो।
उहुँ,
तर अहिले त यहीँ धरानमा व्यवस्थापन हुने भयो, यहीँ धरानको आफ्नो लोकल उत्पादन हुने भयो।
उहुँ, उहुँ,
अब पहाडमा हुनुभएको सम्पूर्णले पहाड छोडेर हामी सहर पसेको हामी शौखिन व्यक्तिहरू हौँ।
उहुँ, उहुँ,
हामीलाई विकास चाहिने, तर विकास कहाँको चाहिने? सहरको विकास चाहिने, हाम्रो गाउँ हाम्रो ठाउँको विकास हामीलाई नचाहिने। हामी त्यति शौखिन व्यक्तिहरू हौँ।
उहुँ,
कसैलाई पनि मैले दोषेको छैन, हामी भनेपछि दिमाग बुझ्नुहोस्।
उहुँ,
त्यो ठाउँमा फलेको रिठ्ठाहरू, त्यो ठाउँमा फलेको पाङ्राहरूको व्यवस्थापन चाहिँ अब धरानमा हुनेवालामा छ, युज चाहिँ त्यहाँ आएर हुनेवालामा छ।
उहुँ, उहुँ,
अनि देशी प्रोडक्टहरू चाहिँ हामीले प्रयोजन गर्न पाउनेछौँ, जस्तो कि अब माया धराने साबुन तयारीमा छ भनिसकेपछि हामीले गर्नुपर्ने चाहिँ के रहेछ त?
उहुँ, उहुँ, उहुँ,
अरूको आश होइन नि, आफ्नै पाखुरा बजाउने, थुतुनोभन्दा पाखुरा बजाउने, विकासमा अगाडि बढ्ने,
उहुँ, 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 अगाडि बढ्ने। अब आगामी आउने दिनहरूमा अस्मिता राईको कुन हिसाबले आफ्नो समाज र देशको निम्ति अगाडि बढ्छ, अलिकति जानकारी गराइदिनु।
हजुर। अब आउने दिनहरूमा पनि म के भन्न चाहन्छु भने अहिलेसम्म डोर्याइएका व्यक्तिहरूलाई सधैँ दुधे बालक कोही पनि नहुनु होला होइन, विकासको लागि अगाडि बढ्नु होला। खुट्टा तान्ने मान्छे, राम्रो काम गर्ने मान्छेलाई कसैले नै राम्रो भन्दैन होइन। कहाँ बोल्ने चोसे नबोल्ने कोसे, काम गर्ने अब्जसै हुन्छ। यो हामीलाई अब्जस दिने मान्छे भएन भने नै हामी यति विकास गर्न पाउँदैन पनि थियौँ, सक्दैन पनि थियौँ। अहिले यति बोल्ने थुतुनो र क्यामेरा पनि भेट हुँदैन थियो, म को त को भन्ने कुरा अवस्थामा आउँथ्यो होइन। त्यो भएको कारणले गर्दाखेरि आउने भावी समयमा पनि धेरै नसकौँला, तर श्रम अभियानमा र यो समाजसेवी काममा अलवेज अगाडि बढ्ने चाहिँ म धारणा छ मेरो चाहिँ, निरन्तरता अगाडि बढ्ने धारणा छ, सोच छ, विचार छ।
निरन्तर अगाडि। हजुर।
अब भलै हामीले भोलिको दिनमा कसरी गर्ने, हाम्रो एजेन्डा, मेन एजेन्डा के हुन्छ त? अब अहिले पो हामीलाई तिमीहरूको अहिले हामीलाई टेक्ने के अरे समात्ने हाँगा न टेक्ने अखेटा भएको छ त होइन। समात्ने हाँगा न टेक्ने अखेटा हुँदा पनि त हामी यहाँसम्म छौँ भने भोलिको दिनमा हामी केही गर्न सक्नुपर्छ के। यो चाहिँ हामी जनताले कस्तो खालको हामीले जनप्रतिनिधि चुन्नुपर्छ भन्ने कुरा चाहिँ जनताको यहाँ माइन्डमा पोजिटिभ पस्नु पर्यो। मैले अघि पनि भने ओखरको खोललाई होइन, भित्रको दिउल फुटाएर खानु होला, आफूलाई स्वस्थवर्धक पनि छ र एकदमै राम्रो पनि छ।
अब तपाईँ श्रमदाता त हुनै हुन्छ, समाज र देशलाई योगदान दिइ नै राख्नु भएको छ।
हजुर
अघि भनिसक्नुभयो धेरै कुरामा म परिवर्तन भइसकेँ, हरेक कुरामा तपाईँ परिवर्तन पनि भइसक्नु भएको छ, जुन तपाईँको अभिव्यक्तिहरूले पनि छर्लङ्ग देख्न सकिन्छ।
हजुर।
आगामी आउने दिनमा के लाग्छ, तपाईँ पनि कुनै क्षेत्रमा आफ्नो ठाउँमा गएर जनप्रतिनिधिको रूपमा निर्वाचनहरूमा मनोनयन दर्ता गरेर समाजमा चाहिँ केही सेवा गर्ने या सत्तामा पुग्ने केही सपना पनि राख्नु भएको छ?
यो कुरामा चाहिँ निर्वाचनमै आएर निर्वाचितै भएर अगाडि बढ्यो भने त म स्वार्थी हुन्छु, किनभने म जनता नै हुन आवश्यक छ। किनभने म जनप्रतिनिधि भयो भने ममा एउटा स्वार्थ लुक्छ, जुन स्वार्थ चाहिँ मैले आफ्नो कुर्सी बचाउनको लागि पनि हुन्छ र मैले भोलिको दिनमा लोभी हुन्छ कि। आज मैले पानीको बोतल पाएँ होइन, भोलि मैले पानीको केसै चाहिन्छ मलाई, भोलि पानीको केस चाहिन्छ, पानीको केसले पुग्दैन भोलि मलाई, पानी बोक्ने गाडी नै चाहिन्छ, पानी बोक्ने गाडीले मात्रै भएन मलाई पछि गएर कारखानै चाहिन्छ कि। त्यो भएको कारणले गर्दाखेरि अहिले जनप्रतिनिधि नै अगाडि बढ्ने चाहिँ मेरो सोच धारणा केही पनि छैन। ए भवितव्यमा आइपरिहाल्यो भने के थाहा होइन, भोलिको दिनमा कसले देख्ने हो। तर त्योभन्दा पहिला सबैभन्दा पहिलो कुरा चाहिँ म सचेत जनता बन्न चाहन्छु।
यति चाँडै युवा उमेरकै हुनुहुन्छ तपाईँ।
हजुर।
देशका हरेक युवाहरू अलिक धेरै राजनीतिक वितृष्णा या राजनीतिलाई घिनाउना खेलका रूपमा र नेताले अलिक धेरै दुत्कारेको या भनौँ सल्लाह सुझाव भन्दा ज्यादा गाली दिएको पाइन्छ। तपाईँले नेपालको राष्ट्रिय राजनीतिलाई कसरी बुझ्नु भएको छ? यो अहिलेको वर्तमान नेपाल सरकारको हरेक क्रियाकलाप गतिविधिबाट तपाईँ कति सन्तुष्टि हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
सबैभन्दा पहिलो कुरो चाहिँ यसको एकमुष्ट म आन्सर दिएँ है। आकाशपट्टि फर्केर थु गऱ्यो भने आफ्नै अनुहारमा झर्ने हो। भन्नुको मतलब जो जति नेताहरू हुनुहुन्छ हामीले पठाएको माथि हो नि त, हामी त जनता हो नि त, हामीले उनीहरूलाई थु गरेर थुक्यो भने झर्ने आफ्नै मुखमा हो, पठाउने त हामी हो नि त।
हजुर।
भनिसके पछाडि उनीहरूलाई गाली गर्नु नै आफैलाई गाली गर्नु, पहिला आफू सुध्रिनु, अरूलाई गाली गरेर केही फाइदै छैन। कतिपय ठाउँमा त मैले पनि दिइरहेको हुन्छु दनक होइन। अनि यसो विचार गर्छु, कहिलेकाहीँ यस्तो लाग्छ कि नअर्जापेको हतियार चाहिँ लाग्दैन भन्ने कुरो हो होइन। त्यो ठाउँमा पुगिसकेपछि मान्छे पुगिसके पछाडि चाहिँ हामीले उकालो फर्केर थुक्यो भने त हाम्रै अनुहारमा झर्ने हो नि त, पठाएको त माथि हामीले नै हो नि त। भनिसकेपछि पहिला सजग, पहिला ज्ञानी, बुद्धिजीवी त हामी हुनु पऱ्यो नि त। त्यो भएको कारणले माथिल्लो तहको व्यक्तिहरूलाई थुक्नु, गाली गर्नु, होच्याउनु, जिन्दाबाद मुर्दाबाद भन्नुभन्दा पहिला म चाहिँ साँच्ची नै जिउँदो मानव हो कि होइन, मैले देशको लागि केही गर्दैछु कि छुइनँ, मेरो बाबुआमाले के भोगेर आए, मेरो भोलि सन्ततिले के भोग्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ कि पर्दैन। म यो चाहिँ जनतालाई भन्छु, जसले गाली गर्नुहुन्छ त्यसमा म पनि पर्छु, म पनि गाली गर्नमा एक नम्बरमा माहिर हो म पनि, किनभनेदेखिलाई दुःख पर्छ होइन। तर म चाहिँ प्राय जनप्रतिनिधिहरूलाई भन्दा पनि जनतालाई गाली गर्छु, किनभने पनि म एउटा जनता हो होइन। मैले हिजोको दिनमा भोट खेर फालेको त मैले उहाँहरूले पनि त फाल्नु भएको छ नि त।
अलिकति भोटको कुरा ल्याउनु भयो, यसलाई पनि छर्लङ्ग बनाइदिनुहोस् न। योभन्दा अगाडि तपाईँले तपाईँको अमूल्य मतदान कता कुन पार्टीलाई कुन जनप्रतिनिधिलाई धेरै जसो गर्नुहुन्थ्यो?
हजुर। अब यो भोटको कुरा गर्दाखेरि अब एउटा कुरा म छर्लङ
तपाईँहरूको चाहिँ मोरङमा त धेरै एमाले भन्छन्, काङ्ग्रेस भन्छन्।
मोरङमा एमाले काङ्ग्रेस छ होइन, बिहे भएर गएको उदयपुर हो म, मलाई उदयपुर भन्न आउँदैन, मेन कुरो चाहिँ म मोरङ नै भनिरहेको हुन्छु।
हजुर।
उदयपुरमा चाहिँ कस्तो परिवारसम्म छ भने बाउ विप्लव होइन, बाउआमा विप्लव, छोराछोरी एमाले होइन, अनि त्यहाँदेखि आएको बुहारीहरू काङ्ग्रेस, यस्तोहरू पनि मैले भेटेको छु कि।
विप्लव, एमाले, काङ्ग्रेस,
त्यसमा चाहिँ एमाले र काङ्ग्रेस, एमाले जित्यो भने एमालेतिर ढल्किने, काङ्ग्रेसले जित्यो भने काङ्ग्रेसतिर ढल्किने होइन, तर सपोर्ट चाहिँ बिप्लवको गर्ने, यस्तो माहौल थियो।
अह अह तपाईँको चाहिँ अमूल्य मतदानहरू कतातिर खर्च गर्नुहुन्थ्यो त्यो बेला?
त्यही भएर मलाई आजभोलि साह्रै घामले पोल्छ होला हौ।
अह अलिक धेरै सूर्यतिर आफ्नो अमूल्य मतदान गर्नुहुने अस्मिता राई।
अब यस्तो हो कि के हो भने त्यो अमूल्य भोट मतदान गर्ने भन्दा पनि यस्तो हुँदो रहेछ क्या दाइ, घर परिवारभित्रको माहौल कन्डिसन कस्तो छ भन्नेमा डिपेन्ड गर्छ है।
अह अह अह
पहिलो कुरो चाहिँ तपाईँले बाह्य ज्ञान राख्नुहुन्छ भने बाह्यको कुरा धेरै कुरा त याद गर्नुहुन्छ।
ओहो
जब बाह्यको कुरा ज्ञान छैन, आन्तरिक कुराहरू मात्रै याद छ भने, बाह्य शिक्षाको बारेमा थाहा छैन र आन्तरिक शिक्षाको बारेमा मात्रै थाहा छ भने आन्तरिक कुराहरूमा जे घुम्नुहुन्छ त्यो मात्रै माइन्ड मेकअप हुन्छ, पहिलो कुरो।
हुन्छ, हजुर।
र दोस्रो कुरो कुरोमा चाहिँ जब हामी बाह्य कुराहरूलाई हामी बुझ्छौँ, बाहिर के हुँदैछ, कुन पार्टीका मान्छेहरूले के गर्दैछ, कति मान्छेहरू सक्षम भएका छन्, कति व्यक्तिहरूलाई चाहिँ पछाडि राखेको छ भन्ने कुरा हामीले बुझ्नको लागि चाहिँ होइन, बुझ्नको लागि चाहिँ हामीलाई बाह्य ज्ञान चाहिन्छ। जब त्यो बाह्य ज्ञानै ममा थिएन भने लाउने केमा भोट? बुझ्नु त लाउने केमा भोट?
अहिले कस्तो लाग्छ तपाईँलाई अहिले सम्झिँदा? अब त तपाईँ त पूर्ण रूपमा सचेत भइसक्नु भएको छ।
अहिले त गएको चुनावमा मैले भोट नलाएको चाहिँ साह्रै सुकुन मिल्यो मलाई, लाइनँ मैले।
ए अँ, गएको चुनावमा।
आउनुहोस् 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 भोट लाउनुहोस् आउनुहोस् बाबा रे, मलाई मेरो रोजीरोटी गरी खान त्यहाँ भोट लगाउने उही त हो, मेरो गर्ने केही होइन, म यो सोचको मान्छे हो क्या।
अँ अँ भनेपछि अस्मिता राईले अस्मिता, त्यसको मतलब अस्मिता राईले गत चुनावमा तपाईँको अमूल्य मतदान गर्ने व्यक्ति भेट्नु भएन।
त्यति बेला भोट लगाइनँ, गत चुनावमा लगाइनँ मैले भोट। व्यक्ति पनि भेटिनँ। मेन कुरो चाहिँ मैले के भेटिनँ भने राजनीतिभित्र जनताको लागि गर्ने एउटा नेता भेटिनँ कि, जनताको हित र जनताको पक्षमा जनतालाई सही काम गरिदिने, जनताको हितको लागि काम गरिदिने मैले एक जनप्रतिनिधि भेटिनँ। त्यो भएको कारणले मैले हात उठाएको।
अब आउने 84मा पनि तपाईँ उदयपुर नै प्राय गरेर तपाईँको मतदान केन्द्र उदयपुर छ कि मोरङ छ तपाईँको? कहाँको तपाईँ मतदाता हुनुहुन्छ?
अब
तपाईँ उदयपुरको?
अहिले उदयपुरकै छ।
उदयपुरको हुनुहुन्छ। उदयपुरमा आउने चुनावमा 84मा पनि तपाईँले फेरि पनि मत लाउन या आफ्नो अमूल्य मतदान गर्ने भन्ने जस्तो जनप्रतिनिधि प्राप्त गर्नु भएन भने
जबसम्म जनताले राम्रो जनप्रतिनिधि निकाल्दैन तबसम्म म भोटै लाउँदिनँ।
तपाईँ आफै उठेर आफ्नो लागि आफै दिने सम्भावना कति छ?
होइन, म त्यो ठाउँमा गएर म उठ्नु भनेको नि के भन्छ त्यो सिसाभित्रको पानी जस्तो हो क्या, नभरिने नपोखिने। त्यो भएको कारणले गर्दाखेरि हामीले जानेर आफ्नो क्राइटेरिया जति छ, किनभने मान्छेलाई त जहाँ चहल पहल जहाँ यो होइन त्यहाँ मात्रै त भनाइन्छ नि, जहाँ गुलियो त्यहाँ मौरी भुलियो होइन। त्यो भएको कारणले गर्दाखेरि म जनप्रतिनिधिकै तहबाट चाहिँ म उठ्दा नि उठ्दिनँ, भइपरि आएछ नि हेर्दै जाउँला होइन। तर अमूल्य मत पनि म लाउँदिनँ, म पनि लाउँदिनँ।
तर अमूल्य मतदान गर्ने अवसर त फेरि गयो त, त्यो त तपाईँको अधिकार हो नि फेरि।
जबसम्म व्यक्तिलाई हेर्छ नि, मैले भने नि, ए जबसम्म पार्टीलाई हेर्छ नि, जबसम्म पार्टीलाई हेर्छ, जबसम्म व्यक्तिलाई हेर्छ, म भोटै लाउँदिनँ। जाओस् बरु, मलाई के छ र? जब म एकजनाको लागि के भन्छ मैले मात्रै कति चाहिँ सचेत गर्ने त, मान्छेको दिमाग कहिले खुल्ने त?
तर मत अधिकार त प्रयोग गर्नु पर्यो नि, होइन र?
मत अधिकार प्रयोग गर्नको लागि पनि तपाईँको समुद्रबाट चम्चाले पानी उघाए जस्तो भयो भने के काम हो? किनभने जब जनताको लागि, जनताको हित र हकको लागि कोही जनप्रतिनिधि उठ्दैन भने त्यो बालुवामा पानी खनाए सरह हो नि त। किनभने भोट नपाइन्जेलसम्म, उसले सत्तामा नपाइन्जेलसम्म जताउ त गर्छ नि, पछि हामीले जताउ भनेर खुट्टामा ढोक्दा नि भेटे त मरिन्छौँ।
तपाईँले यो उमेरसम्म, अब युवा नै हुनुहुन्छ होइन, यो उमेरसम्म आइन्जेलसम्म तपाईँको मनभित्र पस्न या बस्न सकेका केही पार्टीका शीर्ष नेताहरू याद छ?
हजुर,
को चाहिँ नेता जस्तो लागे, जनप्रतिनिधि जस्तो लागे?
वास्तवमा भन्ने भने त साँच्ची नेता को थियो, जनप्रतिनिधि को थियो, जनप्रतिनिधित्वै छैन यहाँ। मैले अघि भने नि, जब बाह्य कुराको थाहा हुँदैन नि तबसम्म हामी कुवाको भ्यागुता हो।
थाहा छ? अँ अँ
आन्तरिक कुराको बारेमा जति फोकस गरिन्छ, बाह्य कुराको बारेमा हामीलाई थाहा छैन भने हामी जिरो सर। मलाई आजसम्म त्यस्तै पार्टीगत तरिकाले मान्छे मन परेको भन्ने कुरो मलाई आजसम्म थाहा छैन, यो व्यक्ति हो भन्ने खालको एउटा विचार राखौँ, एउटा धारणा राखौँ होइन। अब अहिलेको हिसाबमा हामीले कुरा गर्दै जाने हो भने सुदन किराँती, कुलमान घिसिङ जस्ता व्यक्तित्वहरूको उहाँको उहाँहरूले गर्नुभएको कामहरूलाई हामीले सम्झिँदै जाने हो भने सुदन किराँती भन्ने बित्तिकै जातिवादी कुरा आयो भन्ने खालको हुन्छ। तर जसले जे जुन ठाउँमा राम्रो काम गर्यो त्यो ठाउँको त राम्रो भन्नै पर्छ। तर म चाहिँ के भन्छु भने हामीले व्यक्तिलाई त्यो ठाउँमा पुराको जनताको हक र हितको लागि उहाँले केही हदसम्म पनि राम्रो गर्नुभएको छ भने हामीले नराम्रो भन्न मिल्दैन। किनभने मकै पिस्दा घुन पिसिन्छ अवश्य पनि, तर घुन पिस्यो भन्दैमा सबैलाई एकै ठाउँ मुस्नु भन्ने त छैन नि त।
तपाईँलाई कुनै पनि पार्टीका कार्यकर्ताले आएर सङ्गठित सदस्य हुनुपर्छ, हाम्रो पार्टीमा आउनुहोस् भन्ने प्रस्ताव कुनै दिन आएको याद छ?
त्यस्तो त कति छ कति छ नि हौ, नभनौँ अहिले छ,
थुप्रै छ। जस्तै एक दुईवटा भन्नु पर्यो भने?
नभनौँ अहिले नभनौँ, म स्वतन्त्रमै छु, अलिअलि भर्खरै सचेत हुँदैछु। ती दिनहरू सम्झ्यो भने अलिअलि कन्पुरो पनि तात्तिन्छ होइन, ती दिनहरूलाई म चाहिँ कहिले पनि कुदिनँ, तर मेरो फ्यामिलीको सबैजना कुदे होइन, रात दिन बाइकमा हुइका हुइ बोकेर पनि कुदेँ।
कार्यकर्ता भएर कुद्नु भएको थियो या अहिलेसम्म?
तर मैले त्यो कन्डिसनमा होइन, तर मान्छे बचाउने व्यक्तिमा चाहिँ म पनि पर्छु है। तपाईँको विप्लव पार्टीका व्यक्तिहरू छ्यापछ्याप्ती हिँड्थे होइन, रातको 2 बजे उठेर भात पकाएर खुवाउने मान्छे मै हुँ है। जब विप्लवलाई एकदमै खेदो गरिरहेको थिएँ नि यो गएको बस पछाडि तपाईँको त्यति बेलामा रातको 2 बजे, तपाईँको यो धेरै पनि भएको छैन, 73-74 सालको कुरो हो है, 73 72 73 सालको कुरो, 73-74 सालको कुरो हो।
62 63 पश्चात। ओहो ओहो।
तपाईँको विप्लवलाई यति धेरै गाह्रो बनाएका थिए विप्लवका कार्यकर्ताहरूलाई, त्यति बेला पनि परालको कुन्युमा लुकाएर बचाउने मान्छे पनि मै हो। यो कुरा चाहिँ उदयपुरको मान्छेले हेर्छ भने मैले कहाँको कुरा गर्दैछु भन्ने कुरा सबैलाई प्राय प्राय अधिकांश उदयपुरको पूर्वी भागको व्यक्तिहरूलाई सबैलाई थाहा छ है।
थाहा छ।
अब मैले यो व्यक्ति भनेर मैले कुरा खुलाइनँ, तर पहिलो कुरो त विप्लवको केन्द्रीय पूर्वको केन्द्रीय सदस्य ज्यूहरूलाई पनि मैले बचाएको छु, अब चिन्नु नै हुन्छ होइन।
परालको कुन्युमा लुकाएर बचाउनु भयो।
रातको 2 बजे भात पकाएर खुवाउने व्यक्ति पनि मै हुँ होइन। उनीहरूले अब यस्तो हो नि त, मैले अघि पनि भने नि त, जब घरको माहौल त्यस्तो छ भनेदेखिलाई हामीले त्यो कुराहरू फेस गर्न जरुरी छ क्या।
राजनीति हो, विद्रोहको बेला तपाईँले गर्नुभएको ती कामहरू असलै थिए।
अनि त्यति बेला होइन, त्यति बेला पनि हामीले गरेको पुण्यकै काम गरेको, जब भोकोलाई भोजन दिइन्छ भने त त्यो पुण्यको काम हो नि त। उनीहरू पनि त देशकै लागि भनेर अघि बढेका थिए होला, उनीहरूको कुरा पारित भएन, अहिले सत्ता छैन, केही छैन होइन, र पनि उनीहरूले पनि त गर्नको लागि गएको थियो होला भन्ने खालको एक खालको पस्छ नि त, पोजिटिभै पस्छ नि त। जब जनताको लागि हामी यसरी आएको है, अब सङ्कटकालमा त्यति सिउँदो उजाडियो, त्यति काखहरू रितिए, त्यति के भन्छ आमा के अरे टुरा टुरी भए, अब चाहिँ हामीले केही गर्छौँ है भनेर आएको भने चाहिँ त जसले पनि आशा हुन्छ नि त। अघि भने आशावादी हो हामी, आशा त हुन्छ नि त, त्यही आशाको कारणले उहाँहरूलाई पनि गरेको हो होइन।
हुन्छ।
तर अहिले उहाँहरूको पनि समाउने हाँगा नै टेक्ने अखेटा भएको छ। अब के छ कसो छ त्यो मलाई पनि थाहा छैन राम्रोसँग, अब अहिले के गरिरहेछन् कसो गरिरहेछन्। तर एउटा कुरा जनताको हक र हितको लागि गर्छन् भनेदेखिलाई आज स्वतन्त्र जन्मिन पर्दैन थियो, पार्टीगत मान्छेले नै गरेको भएदेखिलाई पनि यो काम चाहिँ पार्टीकै मान्छेले गरेको भए पनि जनता उर्लेर सपोर्ट गर्थे। यो स्वतन्त्र किन जन्मिनु पर्यो, राजसभा किन जन्मिनु पर्यो, के भन्छ एमाले किन जन्मिनु पर्यो, काङ्ग्रेस किन जन्मिनु पर्यो, माओवादी किन जन्मिनु पर्यो होइन। जब कि काङ्ग्रेसको सत्ता हुँदा काङ्ग्रेसकै व्यक्तिहरूले काम गरिदिएको भए सत्तै उसको हुन्थ्यो, देशै उसको हुन्थ्यो होला। कति ठाउँमा के अरे गोला बारुद झर्थ्यो होला, कति ठाउँमा झै झगडा हुन्थ्यो होला, कतिको सिउँदो के नलुटेको हो र? लुटेको त हो नि त। 62-63को साललाई 62-63लाई सम्झिँदाखेरि नि मुटु भकानिन्छ। त्यति बेला त म सानै थिएँ होइन।
अब हजुर।
त्यति बेला हाम्रो घरमा माओवादीहरूले क्याम्प राखेर बसेको कम्तीमा पनि 300 देखि 600 जनाको क्याम्प त हाम्रो मेन रोडमा धनकुटा जाने बाटो हाम्रो घरमा बस्थे क्या, बेस क्याम्पै राख्थे होइन।
बस्दै।
कहिले 15 दिन अगाडि माओवादी निस्केर जाने, 15 दिन पछाडि आर्मीको टोली आएर बस्ने, आर्मीको टोली हप्ता 10 दिन बस्यो, हप्ता 10 दिन पछाडि फेरि पुलिसको टोली आएर बस्ने, सशस्त्र र पुलिसको टोली आएर बस्ने, हाम्रै घर हो होइन, मोरङको लेटाङको सागमामा है, हाम्रै घरमा, अरूको घरमा नबस्ने। किनभने हाम्रोमा चाहिँ मेन बाटो होइन, मेन बाटो सेन्टिकेट बस्दाखेरि उनीहरू सेन्टी बस्दाखेरि पनि अब धेरै माथिको र धेरै तलकोसम्म हाम्रोबाट देखिने। ठुलो मम्मीलाई गोली पो लागेन कि होइन, र पनि त्यति बेला पनि त गर्नको लागि त जनताकै लागि गरेको होला, तर हजारौँको सिउँदो उजाडियो, हजारौँको कोखरी थिए, हजारौँ के भन्छ अनाथ भए, भयो नि त, भएन।
भले यस विषयमा तपाईँ र हामी फरक संवाद गर्न सक्छौँ, तर अब यस विषयमा अन्तिम एउटा प्रश्न मात्रै मैले जोड्दैछु।
हजुर।
माओवादी केन्द्रको विद्रोह तपाईँले कतिपय ज्ञान हुँदा देख्नुभयो, 62 63 पश्चात त तपाईँले पूर्ण रूपमा भोगेर आउनुभयो।
कहिले काहीँ कतै तपाईँले माओवादी केन्द्रले गरेको विद्रोहमा अलिकति चासो गएन, बन्दुक बोक्नु जस्तो लागेन? त्यो पनि विद्रोह त ठुलो थियो, त्यही विद्रोहले गर्दा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल पनि भएको र तपाईँ हामी यसरी बोल्दैछौँ पनि।
मलाई लागेन। त्यही भएको कारणले त्यसरी बोलिरहँदाखेरि मलाई त्यो बन्दुकै बोक्नुपर्छ, बन्दुक बोकेर खुनको खोला बगाएर हत्या गरेर मारेर र मरेर चाहिँ विकास हुँदैन भन्ने मेरो चाहिँ त्यति बेला लागेको थियो। किनभने मेरै अगाडि दुई तिनजना व्यक्तिहरूलाई मेरै अगाडि गोली लागेको थियो कि होइन, दुई तिनजना व्यक्तिमा एकजना व्यक्ति त मर्नु नै भयो, मऱ्यो नै होइन। त्यो हुँदाखेरि मान्छे मारेर यदि विकास हुने भएदेखिलाई त होइन, हाम्रो वीरेन्द्र राजा मरिसकेपछि त विकास हुन्थ्यो होला नि त। त्यो सम्झिन्छु के म, ती कुराहरू याद आउँछ के मलाई। त्यो भएको कारणले हामीले मारेर मरेर होइन, तर हामी अहिलेको सन्दर्भलाई म कुरा जोड्छु, हामी श्रम गरेर चाहिँ हामी विकास गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। यो कुरा चाहिँ सही रहेछ भन्ने कुरा चाहिँ अहिले यहाँको ढक्कन खुलेको छ।
ढक्कन खुल्यो। अब अन्तिममा आएँ अस्मिताजी, अब धेरैजनाले तपाईँले माओवादी केन्द्रको विषय पनि निकाल्नुभयो, विप्लवलाई चाहिँ तपाईँ आफैले सेल्टर दिनुभएको विषयहरू पनि निकाल्नु भएको छ होइन।
हजुर।
धेरै समयकालमा धेरै नेताहरू जन्मे, धेरैलाई विकल्पको रूपमा आम नेपाली नागरिकलाई लिए। कतिले चाहिँ योभन्दा अगाडिका बीपी कोइरालाज्यूले देश बनाउनुहुन्छ कि भन्ने, कतिले चाहिँ पछिल्लो समयमा आएर नेपाली काङ्ग्रेसकै केही शीर्ष नेताहरू गिरिजाप्रसाद कोइराला लगायत होइन अन्य नेताहरूलाई सम्झे, पछिल्लो समयमा आएर हाम्रा मदन भण्डारीज्यूलाई सम्झे, पछिल्लो समयमा आएर माओवादी केन्द्र या प्रचण्ड, या अलिक पछिल्लो समय आएर भर्खर जन्मेका पार्टी रासपालाई पनि सम्झे।
हजुर
विकल्पको रूपमा अब मेयर हर्क साम्पाङज्यूकै अभियानबाट मात्रै देश बनिन्छ भनेर अहिले चाहिँ सोच्न थालेका छन्।
हजुर।
यसमा तपाईँ कति ढुक्क हुनुहुन्छ?
मेन कुरो चाहिँ म के भन्छु भने यदि बीपी कोइरालाले नै गर्न दिएको भए पनि उहाँले गर्नुहुन्थ्यो होला के है। इम्पोसिबल कुरा केही पनि छैन। जब कि आफ्नो लोभ लालचलाई हामी त्यागिन्छ भने, आफ्नो स्वार्थलाई त्यागिन्छ भने विकास हुन केही बेर पनि लाग्दैन। नेपाल त्यति धनी छ, नेपाल त्यति सानो पनि छ के, थोरै बजेटमा धेरै विकास हुन सक्छ नेपालमा। तर हाम्रो जब लोभको भाँडै भरिँदैन भने र गर्दै गरेको मान्छेको खुट्टै नताने त हामी नेपालीमा भनिन्छ नि, छिमेकीको चुक्ली नगरिकन खाएको पच्दैन भन्छ नि, त्यस्तै विकास गर्नको लागि उहाँहरू सत्तामा पुगेको व्यक्तिलाई सही मार्गदर्शन सही बाटो देखाउँदै जाने हो भने त जनता सजग हुने हुन्थ्यो भने त त्यति बेला विकास पनि त हुन्थ्यो नि त, होइन?
अबको विकल्प मेयर हर्क साम्पाङज्यूको अभियान नै हो।
हुँदैन। अबको विकल्प चाहिँ हर्क साम्पाङको अभियान नै हो, मेयर हर्कपथ नै हो विकल्प। हर्क साम्पाङकै अभियानले विकास गर्छ।
उहाँको पार्टीमा चाहिँ तपाईँ चाहिँ जान कति आतुर हुनुहुन्छ?
उहाँको पार्टी अहिलेसम्म छैन पनि,
अब खोल्ने तयारी हुनुहुन्छ नि?
अहिले खोल्नुहुन्छ पनि हुन्न पनि, त्यो अब हामी स्योर पनि छैनौँ पनि, होइन? यदि
तर सङ्गठन निर्माणमा लाग्नु भएको छ, पक्कै पार्टीमा परिणत त हुने नै छ।
सङ्गठन निर्माण चाहिँ के को लागि हो भने नि, तपाईँको हैँसेमा होस्टे मिलाउनको लागि हो। किनभने धरानमा त विकास भएर सिङ्गो नेपाल विकास हुन्छ त
तर दलीय व्यवस्थामा पार्टी खोलेर जाँदाखेरि नै सत्तामा पुग्न सकिने हो र सत्ताको लागि राजनीति गर्न आवश्यक पनि देखिन्छ।
हो। सत्ताको लागि हो भने पार्टी खोल्न जरुरी पनि छ। तर यदि विकासकै लागि गर्ने हो भने यदि भोलिको दिनमा हर्क साम्पाङज्यू जनप्रतिनिधि हुनु भएन भने चाहिँ के अहिले खडा गरेको के अरे हर्क साम्पाङ रेभोल्युसन टिम चाहिँ के पार्टीमै प्रवेश गर्ने त? यो पनि त प्रश्न उठ्छ नि त, उठ्दैन?
यस पार्टी यदि उहाँले दर्ता गर्नुभयो भने तपाईँ पनि पार्टीमा चाहिँ प्रवेश गर्नुहुन्छ।
पार्टी दर्ता गर्नुभयो भने र यो कुरामा चाहिँ म के भन्छु भने यदि भोलिको दिनमा जनताको लागि जुन अहिले यो अभियानमा कोही पनि जो कोही पनि जनप्रतिनिधिहरू भएर आएर, चाहे पार्टी एमालेकै होस् चाहे काङ्ग्रेसकै होस्, राम्रो काम गर्छ भने म चाहिँ अलवेज छु है।
जुनै पनि पार्टीलाई
तर जनताको हक र हितको लागि काम गर्नु पर्यो, जनतालाई दुःख दिने काम गर्न भएन, होइन? जनतालाई दुःख दिने काम भएन, जनताको हक र हितको लागि काम गर्नु पर्यो, विकास गर्नु पर्यो, लुछातानी गर्न भएन, खुट्टातानी गर्न भएन, तर सँगै विकासको लागि अघि बढ्नु पर्यो।
भएन,
र हर्क साम्पाङज्यूले यदि पार्टी खोल्नु नै भएछ भने पनि अहिलेसम्म जनताकै लागि गर्नुपर्छ, भोलि पनि जनताकै लागि पार्टी खोल्ने हो उहाँले, जनताको लागि अगाडि बढेको व्यक्तिको सधैँ साथ छ।
साथ छ।
किनभने हिजोको दिनमा एमाले गरेको भए पनि एमालेकै पातमा हुन्थ्यो, मैले भने त अघि नै एमालेलाई नलागो होइन लाएकै हो, काङ्ग्रेसले एकचोटि लगाएको नलागो होइन लाएकै हो, होइन? गरेर त के गर्ने, भोलिको दिनमा लाउँदिनँ भनेर हात पनि उठाइसके, किन उठाए त, होइन? पुगेर नै त उठाएको नि त हात, होइन?
समग्रमा मेयर हर्क साम्पाङज्यूको अभियानले देश बन्छ।
बन्छ बन्छ।
अब अन्तिममा अस्मिताज्यू, थुप्रै समय दिनुभएको छ, तपाईँलाई देख्नुहुने आम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको आफन्त, तपाईँको समाज वरिपरि साथीभाइ सबैजनालाई सन्देश छोडिदिनुहोस् न, के भन्नुहुन्छ?
गाली नगर्नु होला। म सम्पूर्णलाई एउटा कुरा के भन्न चाहन्छु भने सबैजनाले हामीले सही मार्गदर्शन चिनौँ, हाम्रो यो दिमागको ढक्कनहरूलाई खोलौँ, विकास कहाँबाट हुँदैछ। थोरै दुःख चाहिँ हुन्छ है, श्रमदानमा पसिना बग्छ, खुट्टा काट्छ, हात चोट लाग्छ, कहिलेकाहीँ हात पनि भाँचिएला, कहिलेकाहीँ खुट्टा पनि भाँचिएला, तर भोलिको दिन एकदमै मिठो हुन्छ। फलामको चिउरा चपाइसके पछाडि, जब चपाइसके पछाडिको स्वाद निल्दाखेरि आनन्द आउँछ, त्यसले पेट पनि भरिन्छ। चपाउनु मात्रै ठुलो कुरो होइन, निल्नु पनि ठुलो कुरो हो। त्यो निल्नको लागि चाहिँ हामीलाई चपाउन जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि हामी सचेत हौँ होइन, विकासको लागि अगाडि बढौँ। सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सही जनप्रतिनिधि छान्नु होला। एकजना जनप्रतिनिधिको कारणले अहिले विश्व हल्लिएको छ। आफ्नो ठाउँ हल्लाउनको लागि सही जनप्रतिनिधि छान्नु होला। यदि जो कोही छान्नु भए पनि सही तरिकाले जनप्रतिनिधिलाई अगाडि बढाउन सक्ने एउटा एजेन्डा तयार गर्नुहोला। जनताहरूलाई म यही जानकारी गराउन चाहन्छु। मेरा इष्टमित्र दर दाजुभाइ सबैजनालाई यही भन्न चाहन्छु। र गाली गर्नु, अरूलाई थुक्नु, आफ्नो जनप्रतिनिधिलाई गाली गर्नुभन्दा पहिले पहिले आफूले आफूलाई प्रश्न गर्नुहोला, म सही थिएँ कि थिइनँ। म हर वखत म कसैलाई प्रश्न गर्नुभन्दा अगाडि म आफैलाई प्रश्न गर्छु, म अस्मिता त सही छस्, ठिक छस्? यदि म ठिक छु भने अर्को व्यक्तिलाई पनि म ठिक देख्छु। हाम्रो यो मनभित्रको कालोपन, यदि हामीभित्रको राजनीति नै भए पनि हाम्रो यहाँभित्र मनभित्र चाहिँ हामीले सच्चा देशभक्तिको रूपमा, हामी देशभक्तको रूपमा हामी अगाडि बढौँ, देश विकास गरौँ अनि सँगसँगै जनप्रतिनिधि सँगसँगै देश विकासलाई अगाडि बढौँ। एकजना जनप्रतिनिधि छानिसकेपछि बार बार छान्ने काम नगरौँ। त्यही एकजना व्यक्तिले गरेको राम्रो कामलाई सधैँ 5 पुस्ता जाओस् होइन, तर राम्रो काम गर्ने व्यक्तिलाई पुस्तौँ पुस्तासम्म हामीले अगाडि बढौँ। किनभने हामीलाई चाहिएको विकास हो। हामीलाई चाहिएको भनेको हाम्रो श्रमको मूल्याङ्कन हो।
मूल्याङ्कन।
श्रमको मूल्याङ्कन हुनु पर्यो। अहिलेसम्म श्रमको मूल्याङ्कन एकदमै जिरो छ। र अब तपाईँको कृषकहरू मरेका छन्, आफूले कमाएको आफूले दुःख गर्छ, टनेल लाउँछ, दुःख गर्छ, उब्जनी गर्छ, बेच्ने बेलामा 10 रुपियाँ किलो 5 रुपियाँ किलो पुग्छ। हाम्रो श्रमको मूल्य कहिले हुने? कोरिया त्यतिकै कोरिया भएको होइन, जापान त्यतिकै जापान भएको होइन, चाइना त्यतिकै चाइना भएको होइन। त्यो भएको कारणले गर्दाखेरि नेपाललाई कम्पिटिसन गर्ने हो, राजनीति गरेर, दलीय हिसाबले राजनीति गरेर, पार्टीगत हिसाबले राजनीति गरेर कम्पिटिसन गर्ने होइन। हामीले कम्पिटिसन गऱ्यो भनेको देश र जनताको लागि र चाइना, जापान, कोरिया जस्ता देशको लागि, देशसँग कम्पिटिसन गर्ने हो। उनीहरूले कति प्रविधिको विकास गरे, हामी कतिसम्म छौँ। हिजोको दिनमा हामीले नै चामलको पोको पठाएर बाँचेको देशहरू हो कोरिया। तर अहिले यही जनताहरूलाई, हाम्रै नेपालीलाई चाहिँ मजदुर बनाएर, एउटा कुल्ली बनाएर, एउटा गोठाले बनाएर लिएर जाँदैछ। खै हामी कहिले ल्याउने त के अरे विदेशी मान्छेलाई चाहिँ हामीले कहिले ल्याउने त, कुल्ली बनाउने त कहिले? के सधैँ हामी कुल्ली नै बन्ने हो? सधैँ हामी गुलामी नै गर्ने हो? कहिलेसम्म हाम्रो दिमाग खोल्ने? यो कुरा चाहिँ विचार गर्नु होला। अरू कुरा भन्ने कुरो बात बातमा गाली गर्दै पनि नजानु होला। चित्त नबुझेदेखिलाई कमेन्ट बक्समा सर्लक्क लेख्नु होला होइन। अब मैले त्यस्तो नराम्रो भने जस्तो त लाग्दैन, र पनि इफ कतिजनालाई यो कुराहरू चित्त बुझ्दैन पनि नबुझ्नु स्वाभाविक कुरा हो। किनभने सबैको सोच विचार एकै खाले हुन्थ्यो भने नेपाल अर्कै हुन्थ्यो होइन। एकै खाले फुलेको बगैँचामा फुल, जस्तो कि एउटा बगैँचामा गुलाफै गुलाफ मात्रै फुल्यो भने एकै खालको सौन्दर्यता हुन्छ। तर त्यहाँ लिली, डेलिया, के भन्छ सयपत्री, गुलाफ, अनि त्यहाँदेखि विभिन्न खालको रङ्गी बिरङ्गी फुलहरू भयो भने त्यहाँको सौन्दर्यता अलग्गै हुन्छ। भन्नुको मतलब हाम्रो सोच विचार धारणा नमिल्नु चाहिँ हाम्रो सौन्दर्यता हो। तर गाली गलौज गर्नुभन्दा अगाडि 10 पल्ट सोच्नु होला। सोचेर पछाडि प्रश्नको उत्तर पाउनुभयो भनेदेखिलाई अनि गाली गलौज गर्नु होला। म चाहिँ यही भन्न चाहन्छु।
समय र संवादको निम्ति हजुरलाई विशेष धन्यवाद दिँदै म पनि बिदा मागेँ। जय देश।
धन्यवाद।